यो भिड 2062-63 को 19 दिने जनआन्दोलनको हो। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई 2059 असोज 18मा बर्खास्त गरेका तत्कालीन राजा ज्ञानेन्द्रले 2061 माघ 19मा राज्य सत्ता आफ्नै हातमा लिएको घोषणा गरेका थिए।
संविधानको धारा 27 को उपधारा 3 लाई समेत विचार गरी जनताको चाहना पूरा गर्न हामीबाट वर्तमान मन्त्री परिषद आजैबाट विघटन गरिबक्सेका छौँ। अब गठन हुने मन्त्री परिषद हाम्रै अध्यक्षतामा हुने।
निरङ्कुश राजतन्त्रको अन्त्य र पुनः प्रजातन्त्र बहालीका लागि सात राजनीतिक दल र माओवादीको आह्वानमा लाखौँ जनता सडकमा ओर्लिए र राजतन्त्र अन्त्यका लागि प्रदर्शनमा होमिए। आन्दोलनमा ठूलो सङ्ख्यामा नागरिक अगुवा, पत्रकार, वकिल, शिक्षक लगायतको उपस्थिति थियो। वैशाख 11 गते राति अर्को शाही घोषणा गरी 4 वर्ष अघि विघटित प्रतिनिधि सभा बिउताउन राजा बाध्य भए र देशमा लोकतन्त्र आयो। 2065 साल जेठ 15 गते 240 वर्ष पुरानो राजतन्त्र अन्त्य भई देशमा गणतन्त्रको स्थापना भएको थियो।
मैले देश छोडेर जाने सोच बनाएको पनि छैन। म मातृभूमि नेपालमा नै बसी मुलुकको बृहत्तर हित र शान्तिका लागि योगदान पुर्याउन चाहन्छु।
अनि यो भिड चाहिँ राजतन्त्रको अन्त्यको 15 वर्षपछि गणतन्त्रको विरोधमा काठमाडौँमा प्रदर्शनमा भएका मानिसहरूको भिड हो र यसको नेतृत्व कमल थापा, ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्देन होइन। कुनै बेला गणतन्त्रको वकालत गर्ने काङ्ग्रेस, एमाले, माओवादी हुँदै अहिले राजावादी बनेका पटक पटक विवादमा आउने मेडिकल व्यवसायी दुर्गा प्रसाईले गरेका थिए। आखिर 15 वर्षमा यस्तो के भयो जसले गर्दा राजतन्त्र फाल्न लाखौँ मानिस सडकमा आएका तिनै मानिस नै राजा आऊ देश बचाऊ भन्दै सडकमा आउन थाले? के साँच्चै राजतन्त्र ठिक कि गणतन्त्र? के राजा देशमा फर्केलान् त? यस्तै यस्तै विस्तृत उत्तर लिएर आएका छौँ, कृपया लास्टसम्म रहनुहोला।
यो देशमा अब राजा को हुन्छ मलाई थाहा छैन, यो देशमा अब प्रधानमन्त्री को हुन्छ मलाई थाहा छैन, तर यो देशको व्यवस्था परिवर्तन हुन्छ र विदेशमा गएका
इसी वजह से नेपाल की राजधानी काठमांडू बुरी तरह जल रही है, क्योंकि वहां राज परिवार को दोबारा सत्ता सौंपने की मांग करने वाली भीड़ अचानक बेकाबू हो गई। राजतंत्र का समर्थन करने वाले हजारों लोग नेपाल का झंडा लेकर वहां की सरकार के खिलाफ सड़कों पर उतर आए।
15 years after Nepal abolished its monarchy, tens of thousands of protesters gathered in Kathmandu on Thursday, demanding its restoration. Riot police with batons fired tear gas and water cannons to block their march to the center of the capital.
माओवादी जनयुद्धपछि प्रचण्ड र माओवादीका नेताहरूले अब देश 10 वर्षभित्रमा स्विजरल्यान्ड बन्छ भनेर अभिव्यक्ति दिएका थिए।
10 वर्षभित्रमा यो देशलाई चाहिँ दक्षिण एसियाको त सबभन्दा अगाडि लान्छौँ लान्छौँ।
उनीहरूको अभिव्यक्तिमा विश्वास गरेर 64को चुनावमा धन्य धन्य माओवादीलाई बहुमत दिए। तर पार्टीभित्रको आन्तरिक किचलो र सत्तामा मात्र लिप्त हुँदा माओवादी पनि पुरानो पार्टीभन्दा फरक नरहेको, बरु सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र विदेशीले गर्दा आएको र माओवादीले यो सब आफू सत्तामा आउनको लागि भर्याङ मात्र प्रयोग गरेको पनि शङ्का काटे। यो 15 वर्षमा पटक पटक एउटै मानिस बारम्बार प्रधानमन्त्री भइरहने र पटक पटक सरकार मात्र फेरिरह्यो। राजनीतिक अस्थिरता र भ्रष्टाचारले देशलाई गाल्यो। स्विजरल्यान्ड बनाउँछु भनेर भाषण दिएका नेताले तितो सत्य यो हो कि हामी अझै पनि एसियाकै दोस्रो दरिद्र मुलुकको नागरिक हौँ। युवा शक्ति विदेश पलायन दिनदिनै बढ्दो छ। यसले गर्दा नेपालमा अहिले युवा शक्ति कोही पनि बस्न चाहिरहेको छैन। यो राजनीतिक फ्रस्ट्रेसनकै कारण बरु राजा नै ठिक थिए कि भन्नेसम्म जनतालाई लाग्न थाल्यो।
पर्छ होला उसको एज, उसलाई के भन्ने? उसलाई नेपाल बस्ने इन्सेन्टिभ खै? ऊ किन बस्ने नेपाल? केही रिजन छ नेपाल बस्न? यस्तै अरू यङ मान्छेहरूलाई नेपाल बस भनेर किन भन्ने, कुन मुखले भन्ने? कसैले मलाई त नेपालमै बस, नेपालमै बसेर केही गर भन्यो भने म किन बस्छु नेपाल? सगरमाथा, गौतम बुद्ध, हरियाली, डाँडा काँडा, फक that and fuck.
राजतन्त्र स्वर्णिम युग अवश्य थिएन। अहिले राजतन्त्रको समर्थन गर्ने धेरैलाई त्यति बेला कस्तो थियो भन्ने थाहा नै छैन। अहिले राजतन्त्रको समर्थन गर्ने धेरै कि त पुराना पञ्चहरू छन् कि त नयाँ युवाहरू छन्।
त्यतिबेला अहिलेको जस्तो स्वतन्त्रता थिएन। उनीहरू राजाको खुलेर विरोध गर्न र व्यङ्ग्य गर्न पाउने थिएनन् भनेर विभिन्न लेखौटबाट थाहा हुन्छ।
वीर विक्रम शाहले आज 40 वर्ष पूरा गरेबक्सी 41 वर्षमा प्रवेश गरेबक्स्यो। यस शुभ उपलक्ष्यमा आज अधिराज्यभरि हर्षोल्लासको वातावरणमा विभिन्न कार्यक्रमको आयोजना गरी मौसुफ सरकारको दीर्घायु, सुस्वास्थ्य र सुख समृद्धिको हार्दिक कामना गरियो। हेटौडामा आज आयोजित एक विशेष एवं भव्य समारोहमा श्री 5 महाराजाधिराज सरकारबाट मौसुफ सरकारको जुलाफमा चढाइएको हार्दिक अभिनन्दन ग्रहण गरिबक्स्यो। राजधानीमा आजै एक भव्य
यो नेपाल टेलिभिजनबाट 2042 सालमा प्रसारित समाचार हो। त्यति बेलाको अवस्थालाई यसले पनि केही बुझाउँछ। 3 मिनेटको समाचारमा पुरै समय राजाको गुणगान गाएको मात्र समाचार छ। अहिलेको जस्तो नेतालाई तिमी सम्बोधन गर्न पाइने थिएन, बोक्सियो लगाएर बोल्न पर्ने थियो। मिडियामा एक किसिमको सेन्सरसिप र कब्जा थियो। अहिलेको जस्तो राजनैतिक अस्थिरता त्यति बेला पनि थियो। जुन सुविधा अहिले नेताले लिएका छन् त्योभन्दा बढी राजपरिवारका सबै सदस्यलाई बजेट वितरण हुन्थ्यो। नराम्रो मात्र भएका छैनन्, केही राम्रो काम पनि भएका छन्। राजा महेन्द्रको पालामा केही विकास निर्माणका काम जस्तो महेन्द्र राजमार्ग, कोदारी राजमार्गको निर्माण, नेपाली नोट प्रचलन, प्रज्ञा प्रतिष्ठानको स्थापना, विभिन्न उद्योग कल कारखानाको निर्माण तथा ज्ञानेन्द्रले दोस्रो जनआन्दोलनमा सेनाको प्रयोग नगर्नु साथै राजगद्दी त्यागी नेपालमै बस्ने निर्णय लिनुलाई पनि धेरैले प्रशंसा गर्ने गर्दछन्। चर्चित पत्रकार विजय कुमारको शब्दमा राष्ट्र निर्माता पृथ्वीनारायण शाहले आधुनिक नेपालको जग बसालेदेखि गणतन्त्र अघिसम्म नेपालमा राजतन्त्रका चारवटा स्वरूपहरू देखिएको छ। पहिलो, एब्सोल्युट मोनार्की, सक्रिय राजतन्त्र। पृथ्वीनारायण शाह जस्तो वा राजा महेन्द्रले कु गरेपछि जस्तो राजाको हातमा सबै चाबी छ, जसमा राजा संविधानभन्दा माथि हुन्छन्। 2017 सालदेखि 2046 सालसम्म नेपालले सक्रिय राजतन्त्र देख्यो वा तत्कालीन राजा ज्ञानेन्द्रले सत्ता हातमा लिएपछि नेपालमा सक्रिय राजतन्त्र देखा पर्यो। दोस्रो रहेको छ संवैधानिक राजतन्त्र। 2046 सालको जनआन्दोलनपछि वीरेन्द्रको समय राजा ज्ञानेन्द्रले शेरबहादुर देउवालाई अपदस्थ गर्नु अघिसम्म नेपालले संवैधानिक राजतन्त्र देख्यो, जहाँ राजा संविधानले बाँधिएका हुन्थे। उनको भूमिका देश र संविधानको संरक्षणको रूपमा हुन्थ्यो, अझ भनौँ अहिलेको राष्ट्रपतिको जस्तो। त्यस्तै तेस्रो रहेको छ निष्क्रिय राजतन्त्र। नेपालको इतिहासमा कुनै बखत नाबालिग राजा गद्दीमा थिए, त्यसको नाममा कुनै अर्को नायबले शासन चलाएको छ भने त्यसलाई हामी निष्क्रिय राजतन्त्र भन्न सक्छौँ। अथवा 104 वर्षे राणाकालमा जहाँ राजा कुनै भूमिकामा थिएन त्यो काललाई पनि निष्क्रिय राजतन्त्र भन्न सक्छौँ। त्यस्तै चौथो रहेको छ निलम्बित राजतन्त्र। चौथो राजतन्त्रको स्वरूप हामीले त्यति बेला देख्यौँ जब नेपालमा राजतन्त्रलाई प्रतिबन्धित अवस्थामा राखियो। दोस्रो जनआन्दोलनपछि संसदको पुनर्स्थापना घोषणा भएपछि गणतन्त्र घोषणा हुनु अघिसम्म नेपालले निलम्बित राजतन्त्र देखेको थियो। अन्तर्राष्ट्रिय अभ्यास हेर्दा पनि राज्य प्रारम्भ हुँदै गर्दा सबैतिर प्राय राजतन्त्रका आधारमा शासन व्यवस्था सञ्चालन हुने गर्थ्यो। 20औं शताब्दीको प्रारम्भमा युरोपभर स्विजरल्यान्ड, फ्रान्स र सान मेरिनो बाहेक सबै देशमा राजाबाट शासन गरिएको थियो। अहिलेको समयमा भने विश्वमा 44वटा देशमा मात्र कुनै न कुनै रूपमा राजा रहेका छन्। अहिले विश्वमा विभिन्न स्वरूपमा राजतन्त्र रहेका छन्। कहीँ नाममात्रको राजतन्त्र, कतै कल्चरल राजतन्त्र, कतै सेरेमोनियल राजतन्त्र, तर मुख्यतया दुई किसिमका राजतन्त्र प्रचलित रहेका छन्। एब्सोल्युट मोनार्की। यस्तो राजतन्त्रमा शासन सत्ताको केन्द्रमा राजा रहेका हुन्छन् र उनी संविधानभन्दा माथि राखिएको हुन्छ। अहिले विश्वमा थोरै मात्र देश रहेका छन्। यस्ता देशमा Brunei, Saudi Arabia, Eswatini, Oman र युएईका विभिन्न इमिरेट्समा यस्तो किसिमको राजतन्त्र रहेको छ। कन्स्टिट्युसनल मोनार्की। संवैधानिक राजतन्त्रमा राजा संविधान अन्तर्गत रहेका हुन्छन्। नेपालको सन्दर्भमा 2047 सालपछि राजा ज्ञानेन्द्रले शासन सत्ता आफ्नो हातमा नलिने बेलासम्मलाई लिन सकिन्छ। विश्वमा अहिले युके, बेल्जियम, नेदरल्यान्ड, नर्वे, स्विडेन, डेनमार्कमा यस्तो किसिमको राजतन्त्र रहेको छ। यस्तै बहराइन, भुटान, जोर्डन, कतार जस्ता आदि देशहरूमा पनि कन्स्टिट्युसनल मोनार्की सिस्टम रहेको छ। राजा आऊ देश बचाऊ भनेर मात्र हुँदैन। यी मध्ये पनि दुर्गा प्रसाई, उनका समर्थक र राजावादीले कस्तो खालको राजतन्त्र चाहेका हुन् त, त्यो पनि अनिवार्य हुन्छ।
रविन्द्र मिश्रले विभिन्न अन्तर्वार्तामा 2047 सालको संविधान स्थापनाको कुरा गरेका छन्। उक्त संविधानमा संवैधानिक राजतन्त्र र जनताले चुनेका प्रतिनिधि कार्यकारी भूमिकामा रहन्छन्। यस्तै राजेन्द्र लिङ्गदेनले पनि बहुदलीय व्यवस्था अनुसार प्रधानमन्त्री कार्यकारी भूमिका रहने र राजाले नै राष्ट्र प्रमुखको रूपमा रहने विचार राख्दछन्। तर अहिले आन्दोलनका मुख्य अगुवा दुर्गा प्रसाईले भूषण दाहालको अन्तर्वार्तामा यो 30 वर्षमा नेपाल यस्तो भयो उस्तो भयो भन्ने अभिव्यक्ति दिएका छन्। उनको अभिव्यक्तिले उनले 2047 सालपछिको अवस्थालाई इङ्गित गरेका छन्। उनले राजा नै शासन सत्ताको केन्द्रमा रहने व्यवस्था हुनुपर्ने सङ्केत गरेका छन्।
2028 सालमा नेपाली उद्योगीहरू काटियो झापामा कम्युनिस्टहरूले। त्यस पछाडि भएका उद्योग धन्दा कल कारखाना राजा महेन्द्रले बनाएका बेचिए, सबै बेचिए। त्यस पछाडि यो देशमा तस्करहरूको अड्डा बनाइयो। टाइम लाग्छ नि यो गर्न त, लाग्यो 30 वर्ष। 30 वर्षमा के के भयो भन्दाखेरि सारा नेपालीहरूको 80% जग्गा जमिन चाहिँ आज लघुवित्त सहकारी ब्याङ्क, फाइनेन्स र डेभलपमेन्ट ब्याङ्कको नाममा छ। त्यो ब्याङ्कहरू
के विश्वमा गणतन्त्र उल्टिएको इतिहास छ त? फ्रान्सेली क्रान्तिमा त्यतिबेलाका राजा लुई सोह्रौँ र उनकी श्रीमतीलाई सन् 1793मा क्रान्तिकारीहरूले हत्या गरी देशमा राजतन्त्रको अन्त्य भई गणतन्त्र आएको थियो। तर पछि आर्मी जनरल नेपोलियन बोनापार्टले सन् 1799मा सत्ता हातमा लिएका थिए र केही वर्षपछि आफूले आफूलाई नै राजा घोषणा गरेका थिए। नेपोलियन पछि पुरानो डाइनेस्ट्री फर्किएको थियो र लुई सत्रौँ नयाँ राजा बनेका थिए। उक्त डाइनेस्ट्री केही वर्षसम्म चलेको थियो। त्यस्तै बेलायतमा भएको गृहयुद्धपछि सन् 1649मा मृत्युदण्ड दिएर राजसंस्थाको अन्त्य भएको थियो। तर त्यसपछि नेताको विवादपछि जनताले 11 वर्षपछि अन्तिम राजाका छोरालाई गद्दीमा बसाउँदै राजतन्त्र फर्काएका थिए। यदि नेपालमा राजसंस्था फर्के पनि त्यस्तो अवस्थामा को राजा बन्छ त? जनताबाट पहिले नै तिरस्कार भइसकेका ज्ञानेन्द्रलाई जनताले फेरि राजा स्वीकार्लान् जस्तो देखिँदैन भने उनका छोरा पारस सधैँ केही न केही काण्ड मच्चाएर सधैँ विवादमा आइरहन्छन् नै। यस्तो अवस्थामा राजा को बन्छ त? यसको जवाफमा रविन्द्र मिश्रले यसो भन्छन्।
जनताको छोरा भइहाल्यो नि, हैन? वान थिङ। सेकेन्ड थिङ, तपाईँले जुन भन्नुभयो हाम्रो देशमा कुरा गर्दाखेरि राजाको छोराको चाहिँ इमेज राम्रो छैन र त्यसले धेरैलाई इम्प्याक्ट गराएको छ भनेर तपाईँले जुन भन्नुभयो, राजासँग मैले रिसेन्टली भेट्दाखेरि राजा पनि he is very clear that the lineage is going to jump and then directly go to his grandchildren भन्ने कुरामा he is very.
के राजतन्त्र फर्कन सक्ने संवैधानिक आधार छ त? गणतन्त्र पक्षधर राजनीतिशास्त्रीका भनाइमा चाहिँ नेपालमा अब राजतन्त्र फर्कन सम्भव छैन। प्राध्यापक लोकराज बरालका अनुसार अहिलेको यो सरकारप्रतिको असन्तुष्टि र आक्रोशलाई फाइदा लिन केही व्यक्तिले साथ दिएको भरमा त्यो पुनर्स्थापित हुन्छ भन्न सकिँदैन भनेर तर्क राख्छन्। उनी अहिले नेपालमा कम्युनिस्ट, काङ्ग्रेस र मधेसवादी शक्तिहरू गणतन्त्रकै पक्षमा रहेकाले पनि राजतन्त्र पुनर्स्थापना सम्भव नरहेको बताउँछन्। तर अहिलेको चुनावी जनमत छ भनेर गणतन्त्रवादीहरूले अहिलेको जस्तो रवैया देखाएमा त्यसप्रतिको असन्तोष बढेर जाँदा देशमा परिवर्तन हुन सक्ने बराल बताउँछन्। के संवैधानिक रूपमा राजा फर्कन सक्छन् त? एक संविधानविदले यदि कसैले दुई तिहाई बहुमत ल्याएर राजसंस्था पुनर्स्थापना गर्न चाहेमा त्यो संवैधानिक रूपमा सम्भव रहेको बताउँछन्। विपिन अधिकारी भन्छन्, संविधान अन्तर्गत कुनै पनि राजसंस्था पुनर्स्थापना वा शासकीय पद्धतिको परिवर्तन गर्न कुनै रोकटोक छैन। नेपालको वर्तमान संविधानमा अपरिवर्तित तत्त्व नभएकाले त्यो सम्भव हुने उनको तर्क छ। अधिकारी भन्छन्, अहिलेको संविधानमा राजतन्त्र स्वतः आउँदैन, त्यसका लागि संशोधन गर्नुपर्ने हुन्छ। त्यसका लागि जनमत बनाउने अधिकार राजावादीलाई पनि छ, राजा विरोधीलाई पनि छ। मेरो विचारमा जनताले चुनेर पठाएका प्रतिनिधिले रोजेका प्रधानमन्त्री, राष्ट्रपति हुने लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था कुनै परिवारमा जन्मेकै आधारमा स्वतः राजा हुने व्यवस्थाभन्दा पक्कै पनि राम्रो व्यवस्था हो नै। अहिलेको अवस्थामा राजा स्वीकार्नु भनेको जन्मकै आधारमा स्वतः कोही सानो ठुलो हुन्छ भन्ने नै हो। हामी कस्तो प्रकारको राजतन्त्र खोजेका हौँ? राजाले नै प्रत्यक्ष शासन गर्ने व्यवस्था स्वीकार्नु भनेको एक निरङ्कुश शासन र स्वतन्त्रता खोसिनु हो भने राजावादीले भने झैँ संवैधानिक सेरोमोनियल राजा भए पनि शासन गर्न त प्रधानमन्त्रीले हो नि। राष्ट्रपतिको ठाउँमा राजा राख्दैमा देश जादुको छडी जस्तै परिवर्तन हुने त होइन।
आरेर हिन्दू धर्मको संरक्षण गर्ने राजाले नेपाल जस्तो बहुजातीय बहुधार्मिक मुलुकमा सबैको प्रतिनिधित्व गर्न सक्छन् जस्तो लाग्दैन। हो, अहिले पक्कै पनि जनताले परिवर्तन महसुस गर्न पाएका छैनन्, तर अहिलेको अवस्थामा लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था जस्तो उत्तम विकल्प अरू हुनै सक्दैन। समस्या व्यवस्थामा नभएर व्यवस्था चलाउने व्यक्तिमा रहेको छ। राजतन्त्रको मुद्दा दोहोऱ्याइ दोहोऱ्याइ आउन नदिनलाई नेता सुध्रिनुको विकल्प छैन। हस्त, धन्यवाद।